भाइ बहिनीहरू, अघिल्लो कक्षामा मैले न्युटनको गुरुत्वाकर्षणको नियम प्रस्तुत गरेको थिएँ र त्यो नियमको आधारमा हामीहरूले एउटा सूत्र प्राप्त गरेका थियौँ र त्यो सूत्र थियो F equal to G M1 M2 by D square। र यो सूत्र हामी अब प्रयोग गरेर ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बल निकाल्न सक्छौँ। त्यो वस्तुहरू चाहे आकाशीय पिण्ड हुन् या हाम्रा वरिपरि रहेका वस्तुहरू हुन्। यहाँ F भन्नाले गुरुत्वाकर्षण बल बुझिन्छ, G भन्नाले गुरुत्व बल बुझिन्छ, M1 र M2 भनेका ती दुई वस्तुहरूको पिण्ड बुझिन्छ भने D भनेको तिनीहरू बीचको दूरी बुझिन्छ। यो हाम्रो मूल सूत्र हो जो न्युटनको गुरुत्वाकर्षणको नियमको आधारमा हामीले प्राप्त गरेका छौँ। अनि अघिल्लो क्लासमा मैले के पनि बताएको थिएँ भने गुरुत्वाकर्षण बल दुईवटा कुरामा निर्भर गर्दछ, एउटा पिण्डमा निर्भर गर्दछ, दोस्रो दूरीमा निर्भर गर्दछ भनेर बताएको थिएँ। त्यसैले यो कक्षामा म तिमीहरूलाई पिण्डलाई बढाउँदा गुरुत्वाकर्षण बलमा के परिवर्तन आउँछ त्यो बुझाउन गइरहेको छु र त्यसै गरी दुई वस्तु बीचको दूरीलाई घटाउँदा वा बढाउँदा के परिवर्तन आउँछ भन्ने कुरालाई पनि बुझाउन गइरहेको छु। र पहिलो कुरो, पिण्डलाई बढाउँदा के असर पर्छ गुरुत्वाकर्षण बलमा भन्ने कुरालाई बुझौँ। यहाँ मैले के गरेको छु, यो दोस्रो नम्बरमा भने पहिलो नम्बरको मूल सूत्रपछि अब दोस्रो नम्बरमा दूरी d लाई स्थिर राखेर, यो दूरी जस्ताको तस्तै राखेर कुनै एक वस्तुको पिण्डलाई दोब्बर बनाउँदा पहिलो वस्तु यो, दोस्रो वस्तु यो, पहिलो वस्तुको पिण्डलाई मैले दोब्बर बनाइदिएँ, दूरी जतिको तति राखेँ। यसको मतलब यो पहिलो वस्तुको पिण्ड M1 थियो भने अब दोब्बर बनाउँदा 2M1 भयो, M2 same राख्यौँ हामीले भने अब नयाँ गुरुत्वाकर्षण बल, त्यसलाई हामी F ड्यासले सङ्केत गरौँ, किनभने नर्मल्ली गुरुत्वाकर्षण बललाई हामी F अक्षरले देखाउँछौँ भने F ड्यासले नयाँ गुरुत्वाकर्षण बललाई देखाउँदैछौँ। G जतिको तति, अब M1 को ठाउँमा यो दोब्बर बनाइएको हुनाले 2M1 अनि M2 को ठाउँमा जतिको तति पिण्ड र बाँकी रह्यो दूरी, दूरीको वर्ग। अब यसलाई फेरि लेख्दा अझ बढी लेखौँ, इक्वल टु यो दुईलाई अगाडि ल्याउँदाखेरि G M1 M2 by D square हुने भयो। अब यो समीकरण हेर्दा के देखिन्छ भने G M1 M2 by D square, यो G M1 M2 by D square भनेको त पुरानो गुरुत्वाकर्षण बल हो, मास नबढ्दाखेरिको, भने यसको सट्टामा मैले F राख्न पाउँछु, F dash equal to 2F। यसको मतलब के हो, नयाँ गुरुत्वाकर्षण बल बराबर पुरानो गुरुत्वाकर्षण बलको दोब्बर हुन्छ भन्ने हामीले यो नतिजा प्राप्त गर्यौं। यसको मतलब यदि दूरीलाई स्थिर राखेर दुई वस्तु बीचको गुरुत्वाकर्षण हेर्यौं र एउटाको पिण्डलाई दोब्बर बनायौं भनेदेखि गुरुत्वाकर्षण बल पनि दोब्बर हुँदो रहेछ भन्ने स्पष्ट हुन्छ। अब दोस्रो अवस्थातिर जाउँ। यदि दूरीलाई स्थिर राख्यौं तर दुवै पिण्डहरूलाई दोब्बर बनाउँदा चाहिँ गुरुत्वाकर्षण बलमा के परिवर्तन आउँछ? यहाँ हेरौँ, M1 र M2 पिण्ड भएका दुईवटा वस्तुहरू थिए र हामीले M1 लाई पनि दोब्बर बनाइदियौँ, पिण्ड दोब्बर गर्यौँ, M2 लाई पनि दोब्बर गर्यौँ, तर दूरी जस्ताको तस्तै राख्यौँ। यस्तो अवस्थामा यिनीहरू बीचको यो गुरुत्वाकर्षण बल जुन छ, जसलाई हामीले नयाँ गुरुत्वाकर्षण बललाई F dash भनौँ, F ड्यासमा के परिवर्तन आउँछ हेरौँ। F dash equal to, अब G को ठाउँमा G नै रहने भयो, तर पुरानो M1 को ठाउँमा 2M1 हुने भयो, नयाँ पिण्ड 2M2 रहने भयो, M2 को ठाउँमा 2M2 रहने भयो, अनि तिनीहरू बीचको दूरी भनेको जतिको तति D square. अब यसलाई फेरि लेखौँ अझ मिलाएर, अब this is equal to 2 into 2 4 हुने भयो, G M1 M2 by D square। अब G M1 M2 by D square भनेको, G M1 M2 by D square भनेको F भएको हुनाले therefore F dash नयाँ गुरुत्वाकर्षण बल बराबर 4 टाइम्स F पुरानो गुरुत्वाकर्षण बल भन्दा 4 गुणा बढी हुन्छ। यसबाट के निष्कर्ष निस्क्यो भने यदि दुई वस्तु बीचको गुरुत्वाकर्षण बल हामीले हिसाब गर्यौं, दुवैको मासलाई दोब्बर बनाएर हिसाब गर्यौं भने गुरुत्वाकर्षण बल 4 गुणा बढी हुन्छ भन्ने स्पष्ट हुन्छ।
पिण्डलाई बढाउने कुरा छोडिदिउँ, अब दूरीलाई बढाउने वा घटाउने गरेर पनि हेरौँ के फरक पर्दो रहेछ गुरुत्वाकर्षण बलमा। यहाँ हेरौँ, एउटा पिण्ड m1, अर्को पिण्ड m2, पिण्ड जतिको तति राख्यौँ, तर पहिले दूरी d थियो भने अहिले दूरी चाहिँ डबल गर्यो, 2d बनायो। दुवै पिण्डहरूलाई स्थिर राखेर जतिको तति m1 m2 राखेर दूरीलाई दोब्बर बढाउँदा के हुन्छ भन्दा गुरुत्वाकर्षण बल F बराबर G जस्ताको तस्तै दुवै पिण्ड जतिको तति m1 र m2 र तिनीहरू बीचको दूरी चाहिँ दोब्बर बनाएको हुनाले d को सट्टा 2d, 2d को स्क्वायर। अब यसलाई अझ फेरि अगाडि बढौँ, G m1 m2 यो भनेको 2 स्क्वायर भनेको 4, d square त्यही रह्यो, यो इक्वल टु G। यो 1/4 लाई अगाडि ल्यायौँ भने 1/4 G m1 m2 by d square हुन्छ। यसको मतलब के निस्क्यो भने यो नयाँ ग्राभिटेसनल फोर्सलाई हामीले F ड्यासले सङ्केत गर्दा राम्रो हुन्छ। नयाँ ग्राभिटेसनल फोर्स अर्थात् गुरुत्वाकर्षण बल इक्वल टु यहाँ के आयो अन्तमा G m1 m2 by d square, यो भनेको त F नै हो। त 1/4 G m1 m2 by d square भन्नु मतलब टाइम्स F। त्यसको मतलब के हो, नयाँ ग्राभिटेसनल फोर्स बराबर पहिलेको ग्राभिटेसनल फोर्सको 1/4 मात्र हुन्छ। यो लेख्नु र F by 4 लेख्नु एउटै कुरा हो। पहिलेको ग्राभिटेसनल फोर्स F थियो भने यसलाई 4ले भाग गर्दा चौथाइ हुन पुग्छ। त्यसैले यदि दूरीलाई दोब्बर बनायौँ भने दुई वस्तु बीचको गुरुत्वाकर्षण बल 1/4 घटेर जान्छ। अब अर्को पाँचौं केस हेरौँ। दुई पिण्डहरूलाई स्थिर राखी दूरीलाई अघि दोब्बर बढाएको थियौँ, अब दुवै पिण्डहरूलाई स्थिर राखी दूरीलाई आधा बनाउँदा के होला? पहिलेको दूरी यो मानौँ, यो d छ। अब नयाँ दूरी आधा बनाउँदा d by 2 भयो। पहिलेको पिण्डहरू जतिको तति नै छ, m1 र m2 छ, पिण्ड स्थिर छ, दूरी आधा छ भने अब के फरक पर्छ? F नयाँ ग्राभिटेसनल फोर्सलाई F dash मानौँ। F dash equal to G जस्तोको तस्तै, पिण्डहरू उति नै राखिएको छ m1 m2, तर दूरी d को सट्टा d by 2 छ। d by 2 लाई होल स्क्वायर गर्दा अझै यो प्रक्रियालाई अगाडि बढाउँ। F dash equal to G m1 m2 जस्ताको तस्तै, m1 m2 जस्ताको तस्तै, अनि d square र 2 स्क्वायर भनेको 4। अब यसलाई अझ अगाडि बढौँ। This is equal to G m1 m2 by d square। यो 4लाई पल्टायो भने यो अगाडि जान्छ, भनेपछि यहाँ के हुन गयो? Therefore F dash नयाँ gravitational force is equal to 4 G m1 m2 by d square भनेको F हो, पुरानो ग्राभिटेसनल फोर्स F। यसबाट के निष्कर्ष निस्कियो त भन्दा यदि हामीले दुई वस्तु बीचको दूरीलाई आधा गर्यौं तर पिण्डलाई जतिको तति राख्यौं भने नयाँ ग्राभिटेसनल फोर्स अर्थात् गुरुत्वाकर्षण बल पहिलेको भन्दा 4 गुणाले बढेर जान्छ। दूरी घट्दा हाम्रो निष्कर्षहरू के के निस्क्यो? दूरी घट्दा ग्राभिटेसनल फोर्स बढ्छ, दूरी बढ्दा ग्राभिटेसनल फोर्स घट्छ, पिण्ड बढ्दा ग्राभिटेसनल फोर्स बढ्छ र पिण्ड कम छ भने ग्राभिटेसनल फोर्स घट्छ।